5 दिन टुकुर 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 खेल्छ है टेस्ट क्रिकेट, अनि ड्र भइदिन्छ कि। क्या फ्रस्ट्रेटिङ कुरा हो नि एउटा फ्यानलाई। 5 दिनसम्म पुरै एन्टिसिपेट गर्यो, गेम हेऱ्यो, एकदम बल टु बल होइन, टाइम दियो, एकदम इन्भेस्ट गर्यो, अनि लास्टमा गएर ड्र हुन्छ। एकदमै मान्छेलाई बोरिङ लाग्न सक्छ, तर that is the best part of test cricket. अनि लास्ट विक वर्ल्ड टेस्ट च्याम्पियनसिपको आफ्नो फर्स्ट गेम 25-27को फर्स्ट गेम न्युजिल्यान्डले खेल्दै थियो क्रिस्टचर्चमा वेस्ट इन्डिजसँग। यस, अलिकति ढिलो भिडियो बनाउँदैछु, but this is something to be addressed. न्युजिल्यान्डले job West Indies face गरेको थियो, सबैलाई लागिरहेको थियो इजी 3-0 विन हो, किनकि न्युजिल्यान्ड होममा खतरा, टिम अलवेज सेट होइन, 3-0ले इजी व्हाइट वास हानिदिन्छ भनेर। वेस्ट इन्डिज आफ्नो होममा अस्ट्रेलियासँग थ्यास भएर आएको क्या। अनि त्यसपछि इन्डियामा गएर पनि एकदम इजी 2-0 भिक्ट्री। इन्डियाको अहिलेको लास्ट वान इयरमा त्यही 2-0ले अलिकति मात्र होममा खेल्न सक्छ कि भन्ने आश बसिरहेको छ होइन टेस्टमा। त्यसपछि व्हाइट बल क्रिकेटको कुरामा त झन् वेस्ट इन्डिज नेपालसँग पनि हारेको भनेपछि नेपाल त वेस्ट इन्डिजको लेभल त हामीलाई लाग्दैन नि त usually long term like big cinema सोच्दा, तर West Indies cricket is not doing good भन्ने कुरा सबैलाई थाहा छ। अनि they introduce the player अलिकति अगाडि नै ड्रप गरिसक्यो, that is Kemar Roach, 37-year old, back in the game. First inning बिहान 3:45मा गेम सुरु हुन्छ। बिहान फर्स्ट उठेर हेरेको थिएँ लास्ट विक, त्यो स्कोर 230 फर्स्ट इनिङमा चाहिँ लगभग लगभग न्युजिल्यान्डलाई अल आउटै पारिदिइसकेको थियो। न्युजिल्यान्डलाई अल आउट फेरि एउटै बलरले आएर थ्रास गरे होइन, सबै बलरले ओभरअल राम्रो बलिङ गरेर न्युजिल्यान्ड सक्यो। विलियमसन यस 50 हान्यो, तर विलियमसनको 50 was not enough for New Zealand. त्यसपछि सेकेन्ड इनिङमा जब वेस्ट इन्डिज ब्याटिङ गरेर वेस्ट इन्डिजले 230 त हान्छ भन्ने कन्फिडेन्स थियो मलाई। वेस्ट इन्डिजको टिम त्यति राम्रो होला, तर I always believe in Shai Hope. मलाई एकदमै राम्रो लाग्ने प्लेयर, वेस्ट इन्डिजमा रङ टाइममा आएको प्लेयर भन्छु म। एउटा not in a good generation of players जहाँ चाहिँ वेस्ट इन्डिजले राम्रो डोमिनेन्स गरेर थियो, जस्तै मेबी लाराको बेला पनि चन्द्रपलहरू थियो होला जसले चाहिँ अलिकति भए नि वेस्ट इन्डिजलाई आफ्नो लेभलमा राखिरहेको थियो होइन। तर अहिले साई होपको टिमको बेला चाहिँ there is nothing to do with West Indies, there is no hope, only Shai Hope. अनि अझ साई होपले पनि यो 230 रन हान्न नसकिराख्दाखेरि 160-70मा वेस्ट इन्डिजलाई उडाइन्छ। There comes the bowler Jacob Duffy, नाम सुनेर हामीले, तर अब फेरि रेड बलमा एउटा पहिला निल व्यागनर जस्तै अर हाम्रो जेमिसनहरू जस्तै, बोल्ट साउदी जस्तै ज्याकब डफीको नि अलिकति होप चाहिँ छ न्युजिल्यान्डलाई। त्यस्तै गरेर there comes third inning. अब न्युजिल्यान्ड जङ्गियो कि थर्ड इनिङमा आइसकेपछि हामी त वेस्ट इन्डिजसँग यो खेल्ने टिम होइन नि त यार, we can do better. And then New Zealand आउँछ टक्क, captain leading from the front Tom Latham. Tom Latham ल्याएर हान्छ 150, 145, Rachin Ravindra 175। अब हो नि त न्युजिल्यान्डको स्कोर बढेको, न्युजिल्यान्डले राम्रो लिड लिन्छ, न्युजिल्यान्डले लगभग 500 प्लसको 500 प्लसको टार्गेट दिन्छ, जुन अहिलेसम्मको हिस्ट्रीमा कहिले पनि चेन्ज भएको छैन। अनि यो त sure shot, fourth day fifth day बाँकी छ, मजाले वेस्ट इन्डिजलाई अलर्ट गर्छु भनेर सोध्छ। वेस्ट इन्डिजमा आउँछ सुरु सुरुमा ट्याक ट्याक एकछिन खेल्छ विकेट, एकछिन खेल्छ विकेट। अनि त्यही मैले भनेको मेरो one of the favourite player of West Indies Shai Hope आएर 100 प्लसको रन हान्छ, बिस्तारै टेस्ट प्लेइङ गेम। साई होपले त्यति हानिसकेपछि अझै पनि it's a long way to win भन्ने छ, it's a long way to draw भन्ने छ। त्यसपछि विकेट जान्छ जस्टिन ग्रिभ्स, जसको एभरेज थियो 22 गेमभन्दा अगाडि, फर्स्ट इनिङ पछि 19, 13, 12, 13 गेम खेलाएको छ टेस्ट जम्मा। अर्को आउँछ केमर रोच, जसले त कहिले रनै हानेको छैन। Justin Greaves, I forgot to mention, first इनिङमा 0मा पुगेको थियो। अनि केमर रोच र जस्टिन ग्रिभ्सले फर्स्ट डे सरी फोर्थ डेको लास्टदेखि टिक्छन् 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 टिक्छन्, फिफ्थ डेसम्म पुरै टिक्छन्। फोर्थ डेको लास्टमा कम्प्लिटली आइसकेको थिएन, बट फिफ्थ डे पुरै टिक्छन्, 200 पनि हान्छ। केमर रोचले 70 बल त डट खाइदिन्छ continuous, and the game is drawn. This is the beauty of test cricket. We just watch it हुन्छ नि, यो टिमले त इजी जित्छ यो गेम। इन्डियाले अस्ति साउथ अफ्रिकाले इजी होममा जित्छ वा ड्र गरिदिन्छ, होम हो इन्डियाको, and then the game is turn. न्युजिल्यान्डमा West Indies जान्छ, कसले सोच्छ त्यो गेम ड्र हुन्छ, इजिली थ्रास गर्छ न्युजिल्यान्डले भन्ने हो, तर it's not that easy. Player are there to play. हामीलाई कहिले पनि थाहा हुँदैन यो स्पोर्ट भन्ने कुरा चाहिँ यस्तो इन्ट्रेस्टिङ हो कि कुन बेला कसले कति आफ्नो डेडिकेसन र आफ्नो स्किल देखाएर चाहिँ त्यो गेमलाई टर्न गर्न सक्छ। Is that it's something what makes a player. So hats off. यो गेमको फाइनल फोर्थ र फिफ्थ डे चाहिँ मैले हेरेको थिएँ, अनि समथिङ अ टेस्ट भनौँ न, एउटा म्याच जुन I will be very glad that I watched it. It was a fantastic test, a pure test cricket after a long time. So अहिले चाहिँ सेकेन्ड टेस्ट चलिरहेको छ, सो सेकेन्ड टेस्टको पनि I will talk about it very soon. Thanks for watching.